श्रावण महिनाको पावन सोमबारको दिन चाहिँ आज हामी श्री बाबा टुटेश्वरनाथ महादेव मन्दिर दर्शन गर्न चाहिँ आइपुगेको छौँ।
अब यहाँ फेरि एक घन्टा लाग्छ हामीलाई 5 किलोमिटर 5-6 किलोमिटर मात्र छ फेरि यस्तो जाम हुन्छ।
यो चाहिँ महोत्तरी जिल्लामा रहेको छ। यो चाहिँ हाम्रो बाँके चोकबाट अलि अगाडि टुटेश्वरनाथ महादेव जाने मन्दिरमा उतारिदिनु भनेपछि यो बाटोमा चाहिँ झाँकिन्छ र यो ठाउँबाट महेन्द्र राजमार्गबाट चाहिँ हामी उत्तरतर्फ लम्किँदैछौँ।
एउटै बाटो छ फेरि ठ्याक्कै एक घन्टा लाग्छ यहाँबाट जानु, एक घन्टा लाग्छ वहाँ 5-6 किलोमिटर मात्र छ फेरि। यहाँ 3-4 किलोमिटर जाम हुन्छ फेरि, त्यत्रो खाली
उत्तरतर्फ रहेको छ।
ट्राफिकले पनि
करिब 7 किलोमिटर अगाडि गएर चाहिँ टुटेश्वरनाथ महादेवको मन्दिर रहेको छ भन्ने हामीले जानकारी प्राप्त गरेको छौँ र त्यसै अनुसार हामी अघि बढ्दैछौँ। आज चाहिँ श्रावण महिनाको सोमबार भएको हुनाले धेरै नै श्रद्धालु भक्तजनहरू आउने जाने क्रमहरू निरन्तर भइरहेको हुनाले चाहिँ हामी चाहिँ ट्राफिक जाममा फसेको छौँ। हेर्न सक्नुहुन्छ धेरै नै जाम छ, साँघुरो बाटो र श्रद्धालु भक्तजनहरूको घुइँचोको कारणले चाहिँ धेरै नै भिड भएको छ। ठाउँ ठाउँमा हामी ट्राफिक प्रहरी सरहरूले चाहिँ सहयोग गरिरहेको देख्न सक्छौँ। उहाँहरूले चाहिँ ठाउँ ठाउँमा आफ्नो उपस्थिति जनाई ट्राफिकलाई कन्ट्रोल गर्ने काममा चाहिँ सहयोग गरिरहनु भएको छ।
जाम छ यहाँबाट। बाटो
हामी चाहिँ अब निरन्तर अघि बढ्दैछौँ। यो चाहिँ जङ्गलको बिच बाटो जाँदो रहेछ।
तर ठुलो ठुलो छ यो बाटो
म पनि भर्खरै नयाँ आएको छु, तर मेरो साथमा चाहिँ यहीँ बाँकेबाट अलि भित्र गाउँ रहेका निवासी प्रशान्त चौधरीज्यू हुनुहुन्छ। उहाँले चाहिँ मलाई लग्दै हुनुहुन्छ टुटेश्वरनाथ महादेव मन्दिरको तर्फ। हेर्नुहोस् कति हरियाली छ, हेर्नु त कति हरियाली छ है।
यहाँबाट हिँड्दै जाँदैछ गाडी नपाएको
साँच्चै पनि हरियो वन नेपालको धन त्यसै भनिएको होइन रहेछ। भक्तजनहरूको जाने घुइँचो छ ठाउँ ठाउँमा, एकदम व्यस्त बाटो देखिन्छ।
सबभन्दा राम्रो
यो चाहिँ मेरो भाइ हो।
खोला लदायो खोलामा खस्यो।
हामी अझ अघि बढ्दैछौँ। भिडको कारणले चाहिँ ट्राफिक जामको कारणले चाहिँ हामी स्लो स्लो भइरहेको छ। आजको मौसम पनि पानी पर्ला पर्ला जस्तो भएको थियो।
दुईटा गाडी हिँडेर बनाउनु पर्छ नि है दराई रोड।
बिहान चाहिँ धेरै नै पानी परेको हुनाले चाहिँ आज हाम्रो यात्रा अलि अबेला सुरु भयो। करिब म चाहिँ आफ्नो घर चौपुरबाट चाहिँ करिब बिहानको 6 बजीतिर निस्कन पाएँ र अहिले हामी 7:30 बजे म बाँके चोकतिर आइपुगेँ र अहिले लगभग 8 बजे अहिले हामी अघि बढिरहेको छौँ।
क्यामेरा बोक्नु पर्ने
हेर्नु त कति जाम छ, मान्छेहरू आउने जाने
जाम
हेर्नुहोस्। उनीहरू चाहिँ एकदम मनोरञ्जन लिँदैछ पछाडि बसेर। फेरि यो पछाडि के हालिदिएको भन्नु होला, यो चाहिँ मेरो कुकुर हो।
यहाँबाट उताबाट उताबाट बिग्रिँदैन यो रातिको मान्छे उतापट्टि
कुकुर।
के होइन?
राति
यसैबाट म अनुमान लगाउन सकिन्छ कि अगाडि कति भिड होला भनेर।
गर्नुपर्छ।
हेर्नु न कति मान्छे छ, जाने मान्छेहरू पनि त्यत्तिकै छ, आउने मान्छेको लाइन पनि त्यत्तिकै छ। कोही अटो रिजर्भ गरेर आउँदैछन्, कोही बाइकमा आउँदैछन्, कोही पैदल यात्रा गरेर आउँदैछन्। धेरै लामो छ हेर्नु न। हिँडेर जानेहरूको सङ्ख्या पनि धेरै छ। हामी लगभग नजिकै आइसक्न थाल्यौँ। लगभग 5 मिनटपछि चाहिँ हामी मन्दिरको पार्किङ आइपुग्छौँ। हेर्नुहोस्, पार्किङ यो पनि आइसकेका छौँ।
बाटोमा रोकिदिएको यार, कस्तो जाम लागेको ट्राफिक
यो पनि पार्किङ लागिरहेछ।
मान्छेहरू बाटैमा रोकिदिएको, ट्राफिक जाम लागिरहेको छ।
यहाँबाट गेट बनाइएको छ। यहाँबाट ठुलो गाडी चाहिँ अगाडि जान दिँदैन। हामी चाहिँ बाइकमा छौँ। लगभग हामीलाई पनि जान नदिन सक्छ, तर हाम्रो साथी चाहिँ यहाँको गल्ली गल्ली जाने हुनाले चाहिँ अब हामी भित्री बाटोबाट चाहिँ प्रवेश गर्ने तर्फमा छौँ, किनभने यो बाटो चाहिँ अहिले बन्द गरेको जस्तो हेर्न सक्नुहुन्छ।
उताबाट आउँछ।
ट्राफिक सरले चाहिँ यो
अलिकति पूर्व लागेर एउटा सानो बाटो गएको रहेछ।
बाटै बन्द
हामी त्यसबाट लम्किँदैछौँ।
ए के गरेको यताबाट एन्ट्री छ, यताबाट एन्ट्री छ।
हेर्नुहोस् गाउँको तर्फबाट हिलो बाटो बनेको रहेनछ, हल्का हल्का माटो।
टुटेश्वरनाथ महादेव आइसकेको छ।
त्यसै गरी हामी ट्याक्क यो चाहिँ हामी पार्क उसमा आइसक्यौँ, मोटरसाइकल पार्किङमा।
पार्किङ, बाइक पार्किङ रहेछ। यहाँ हाम्रो प्रशान्त छ।
हाम्रो प्रशान्तले चाहिँ पार्क गरेर आइसकेको छ होइन।
हामी जानेवाला छौँ टुटेश्वरनाथ महादेव मन्दिर।
लम्किँदैछ चौधरी भाइ, लम्किँदैछ लगभग लगभग। हामी पार्किङ राखिसक्यौँ।
आइसकेका छौँ हामी, गेटमा आइसक्यौँ। टुटेश्वरनाथ महादेव मन्दिर। हर हर महादेव, हर हर महादेव।
हेर्नुहोस्, यो चाहिँ यहाँ मेलाको दृश्य हेर्नु देख्नुहुन्छ नि।
त्यसमा एकचोटि चढेको, के चोपमा चढेको, बियर खाएर बियरको नसै उतार्न पर्छ।
यहाँ चाहिँ कसैले बडा बेचिरहेका छन्, कसैले प्रसादहरू बेचिरहेका छन्। हेर्नु सक्नुहुन्छ फुलहरू धमाधम बिक्री भइरहेछ आज चाहिँ होइन। धेरैले बिक्री किनिरहेका छन्। यो सानो बच्चा भाइले पनि प्रसाद बेचिरहेको छ। हामी चाहिँ अब हेर्दैछौँ चप्पल कहाँ खोल्ने, कहाँबाट प्रसादी लिने, कहाँबाट फुल लिने भनेर चाहिँ हामी हेर्दैछौँ। र हामीले यहाँ नजिक एउटा कुलोबाट चाहिँ पानी ल्याइएको रहेछ, जल भर्दा रहेछन्। हामी पनि त्यहाँ हातमुख धुने काम गर्दैछौँ। लाग्यो हातमुख धोएर चाहिँ अब हामी, मेरो भाइले चाहिँ हातमुख धोइसक्यो,
यो चाहिँ कहाँको पानी हो?
यो खोलाको पानी ल्याएको
प्रशान्त भाइले चाहिँ। अनि अब हामी प्रवेश गर्न लाग्यौँ टुटेश्वरनाथ महादेवको गेटै देखेर चाहिँ भिड देखेर म त तर्सेँ नि, आमामामा कति भिड हो।
पुरा भिड छ। हर हर महादेव।
अब हामी आइसक्यौँ त्यति टाढादेखि त, रौतहट जिल्लादेखि त सल्लाह हिँड्ने बाटोसम्म आइसकेको हुनाले म चाहिँ जसरी भए नि लाइनमा बसेर भए नि शिवजीको दर्शन गर्ने अटुट प्रसाद चाहिँ म लाइनमा लागेको छु।
यो चाहिँ दुर्गा त्यही त पुरै राउन्डवाला गली।
हेर्दै गर्नुहोस् अब के हुन्छ अगाडि तपाईँहरूलाई देखाउने छु। यो भिडियोलाई चाहिँ स्किप नगर्नु होला। हामी अगाडि टुटेश्वरनाथ महादेवको दर्शन गराउने छु म तपाईँलाई चाहिँ। हेर्नुहोस् यत्रो ठुलो भिड छ, यत्रो लामो लाइनमा चारैतिरबाट मान्छे मान्छे छ, मान्छे मान्छे, लाखौँ भक्तजनको उपस्थिति देखिएको छ आज यो मन्दिर परिसरमा चाहिँ। हजुरहरूलाई महादेवको दर्शन गराउने उसमा छु, तर्खरमा छु, तर धेरै नै भिड भएको हुनाले म चाहिँ भित्र प्रवेश गर्न सकिरहेको छुइनँ होइन। कोसिस त गरिरहेको छु म तपाईँहरूलाई दर्शन गराउने। हेर्न सक्नुहुन्छ सबैजनाले जलमाथि जल, मान्छेले हेर्न पाइएको छैन, मैले पनि हेर्न सकिरहेको छैन। शिवजीलाई कहाँ लुकाएका छन् भन्ने हेर्नुमा एकमाथि एक मान्छे चाहिँ परेका छन्। जसको माथि मान्छे भेट्दा त्यही माथि चाहिँ जल अर्पण गरिरहेको दृश्य हामीले हेर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। अलि अलि दर्शन होला होला जस्तो भएको थियो शिवजीको, तैपनि फेरि दर्शन पाइएन। तर म चाहिँ हेर्ने कोसिस गर्दैछु, म यहाँबाट निस्केको छैन, म चाहिँ एकदम डटेर बसिरहेको छु। जति भिड भए नि जसरी भए नि म चाहिँ तपाईँहरूलाई चाहिँ शिवजीको दर्शन गराएर छाड्छु भन्ने तर्कमा चाहिँ म लागि परेको छु। हेर्नुहोस् अलिअलि दर्शन हुन लाग्यो, हेर्नुहोस् बसा बाबाको चाहिँ मन्दिर देख्न सक्नुहुन्छ। बसा भन्नाले चाहिँ नन्दी महाराजजीको मन्दिर हो यो। अनि यहाँ सानो शिव मन्दिर पनि बनाइएको रहेछ, हेर्न सक्नुहुन्छ। हजारौँ भक्तजनहरूले चाहिँ यहाँ चुन्नीहरू त्योहरू बाँध्ने गरेको छ। यसले बाँधेर चाहिँ मनोकामना पुरा हुन्छ भन्छन्। नन्दी महाराजले चाहिँ सबैको इच्छा पुरा गर्नुहुन्छ भनेर चाहिँ त्यो बाँध्ने गरेको रहेछ। यहाँको श्रद्धालु भक्तजनहरूको भनाइरहेको छ। हेर्न सक्नुहुन्छ, भित्र चाहिँ बाल्न नपाउने भएको हुनाले बाहिर दियो बाल्ने, अगरबत्ती बाल्ने को लागि चाहिँ यो ठाउँ बनाइएको रहेछ।
भिडियो बनाउन त्यो शिवलिङ्गको दर्शन नभएर टाइम लागेको नि, त्यहीँ छेउमा बस भन क्या।
राम्रो छ, हेर्नु त कतिजना छन् भक्तजनहरू। यहाँ चाहिँ शिवजीको दर्शन गर्नुहोस्। यहाँ चाहिँ अब गणेश पार्वतीको मन्दिर रहेछ। यहाँ पनि धेरै नै भिड छ। हेर्नु त, पार्वतीको मन्दिरको दर्शन गर्नुहोला। पार्वतीको प्राचीन मूर्ति यो ठाउँमा रहेको छ भन्ने भक्तजनहरूले भनाइरहेको छ। त्यसै कारण प्राचीन मूर्तिको दर्शन गर्नको लागि आइपुगेको छ। हेर्नुहोस्, म कोसिस गर्दैछु अलि जुम गरेर तपाईँलाई देखाउनु। हेर्नु, उहाँ नै हो हाम्रो प्राचीन माताजीको मूर्ति। हेर्नुहोस् त, हेरिसक्नु होला। अलिकति दर्शन गर्नाले पनि कार्य सिद्धि हुन्छ भन्छन्। यो पार्वतीजीको प्राचीन मूर्ति हो। त्यसै गरी अब हामी बर पिपलको दर्शन गर्न गइरहेछौँ। यो चाहिँ पिपलको रुख हो। हिन्दू धर्ममा चाहिँ बर पिपल चाहिँ एकदम पवित्र रुख मानिन्छ। पिपलमा चाहिँ लक्ष्मीको वास हुने र पिपलमा जल चढाउनाले चाहिँ शनि दशा हट्ने श्रद्धालुहरूको विश्वास रहेको छ। त्यसै गरी हामी लक्ष्मीनारायणको दर्शन गर्न गइरहेको छौँ। हामी लक्ष्मीनारायणको दर्शन गर्दैछौँ। धेरै भिड छ यहाँ पनि। र लक्ष्मी देख्नुहुन्छ। र यो भित्र चाहिँ लक्ष्मीनारायण विष्णु भगवानको चाहिँ प्राचीन मूर्ति रहेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्,
जय लक्ष्मी नारायण।
जय जय लक्ष्मीनारायण।